नेपाली जनताहरू युवाहरू नेपाल देशबाट गएर ठुला ठुला षड्यन्त्रहरूको विरुद्ध लिएर छन्। हामी उहाँहरूको मुक्तिचोकबाट भन्न चाहन्छौँ, हामी मुक्तिचोकबाट सानै समूहहरूमा एउटा ठाउँ गर्दै आएका छौँ। यो कुरा एकता हुनुपर्छ। यो पार्टी लडेर आएको पार्टी हो, यो पार्टी परिवार गर्दै आएको पार्टी हो, यो पार्टीले विभिन्न कालखण्डमा देश र जनताको निम्ति आफ्नो जीवन उत्सर्ग गर्दै आएको छ। हामी सबैलाई भन्न चाहन्छौँ, साम्राज्यवादीहरूले आज भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई जसरी त्यो सार्वभौम देशमाथि छिरेर अमेरिकी सेनाले निकोलस मदुरोलाई गिरफ्तार गरेर अमेरिका लगेको छ। जसरी अमेरिकाले एमसिसी लिएर नेपालका सादा जीवन र नेपाली जनताहरूको बिचमा एमसिसी अमेरिकी सैन्य परियोजना लिएर एमसिसी नेपालमा आएको छ र यसका मतियारी केही मान्छेले गर्दैछन्, हामीले देखेका छौँ। हामी मुक्ति चोकबाट भन्न चाहन्छौँ, नेपालीहरू यस्तो देश हो, अङ्ग्रेजलाई पनि लखेटेको देश हो। नेपालीहरूको देश यस्तो देश हो जसले विदेशीहरूका सबै षड्यन्त्रलाई जित्दै जित्दै आएको देश हो। पछिल्लो चरण केही थान मान्छेहरूले सामाजिक सञ्जाल प्रयोग गरेर, रुटिन अफ नेपाल बन्द प्रयोग गरेर, लुसिफरहरूको कालो चस्माभित्र भएका षड्यन्त्रहरूलाई प्रयोग गरेर र केही थान मान्छेहरूको पैसालाई प्रयोग गरेर नेपालमा जसरी नेपाली जनतालाई हामी कुमारोमा राखिन्छ, भ्रमित गरिन्छ, जनतालाई झुक्क्याइन्छ र नेपाललाई कब्जा गरिन्छ भन्ने कसैले सोचेको छ भने हामी अमेरिकालाई पनि भन्न चाहन्छौँ, यो भेनेजुएला होइन, यो संसारभरि तिम्रो उत्पीडनमा परेका राष्ट्रहरू मध्ये पनि स्वाभिमानी मुटुमा देश भएका जनताहरू बस्ने देश हो। हामी यो देशबाट साम्राज्यवादीहरूलाई लखेट्न सक्छौँ, अमेरिकालाई लखेट्न सक्छौँ। हामी मुक्ति चोकबाट चुनौती दिन चाहन्छौँ, चेतावनी दिन चाहन्छौँ। हामीले भनेका छौँ, नेपालको आर्मी के गर्छ, नेपालको आर्मी के गर्छ, नेपालका नेताहरू के गर्छन्? के नेपालका कम्युनिस्टहरूले सोच्नु पर्दैन, केपी ओलीहरूले सोच्नु पर्दैन? केपी ओलीले आफ्नो वरिपरि सबै अमेरिकी दलाललाई घुमाएर, प्रचण्डले आफ्नो वरिपरि अमेरिकी दलालहरूलाई घुमाएर अनि यो देशलाई माया गर्छु भन्ने राष्ट्रवादको नाममा राजनीति गर्नेले आफ्नो वरिपरि अमेरिकी दलाललाई घुमाएर आफ्नो स्वार्थहरू पुरा गरेर एक थान जाबो सांसदमा, एक थान जाबो मन्त्रीमा यो देशको सौदा गर्नलाई उहाँहरूलाई अब यो छुट्छ त? हामी प्रश्न गर्न चाहन्छौँ। अब केपी ओलीले पनि सोच्ने बेला आएको छ, प्रचण्डले पनि सोच्ने बेला आएको छ, नेपालका सबै नेताहरूले सोच्ने बेला आएको छ। हामी भन्न चाहन्छौँ, मुक्ति चौकले भन्न चाहन्छौँ, यो केपी ओलीहरूको जिल्ला पनि हो, झापा विद्रोह भएको जिल्ला पनि हो। हामी भन्न चाहन्छौँ, के झापाका जनताहरू, के नेपालका जनताहरू के यो देशमा भएको यत्रो षड्यन्त्रलाई सहारा बस्न सक्छन्? अब यो देशलाई जोगाउने मुद्दामा, स्वाधीनताको मुद्दामा, स्वाधीनताको लडाइँमा, देश जोगाउने लडाइँमा के नेपालका नेताहरू, नेपालका देशभक्तहरू, नेपालका लोकतान्त्रिक शक्तिहरू, नेपालका कम्युनिस्ट र समाजवादी शक्तिहरू एक हुनु पर्दैन, एक हुने ठाउँमा आउनु पर्दैन? हामी प्रश्न गर्न चाहन्छौँ। हामी चाहन्छौँ सबैजना एकजुट हुने बेला आएको छ, एक ठाउँ आउने बेला आएको छ, एउटै मोर्चा बनाउने बेला आएको छ। तपाईँहरूलाई लाग्छ होला विप्लवहरूको पार्टी सानो पार्टी छ, तपाईँहरूलाई लाग्छ होला विप्लवहरूको पार्टीमा थोरै मान्छेहरू छन्, तपाईँहरूलाई यो पनि लाग्छ। तर तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने विप्लवहरूसँग देशलाई माया गर्ने मुटु भएका मान्छेहरू छन्। विप्लवसँग आवश्यकता पऱ्यो भने यो देशलाई बचाउनको निम्ति बन्दुक बोकेर सडकमा आउने मान्छेहरूको सङ्ख्या छ। विप्लवहरूसँग विचार, सिद्धान्त, दृष्टिकोण, आदर्श, मूल्य, मान्यताको चाहिँ विप्लवहरूसँग चाहिँ पुँजी छ। विप्लवहरू अनुसन्धान गरेर विचारमा, दृष्टिकोणमा, सिद्धान्तमा, सबै मामलाहरूमा गम्भीर भएको चाहिँ अनुसन्धान गरेर महान आदर्श र सिद्धान्तहरू जन्माएर आएको पार्टी हो। यस्तो पार्टी छ नेपालमा। त्यस कारण हामी भन्न चाहन्छौँ, जनतालाई हामीले गरेको निरन्तर 12-13 वर्षदेखि निरन्तर देशको पक्षमा, जनताको पक्षमा जनतालाई हामीले जसरी अपिल गर्दै आयौँ, राज्य हामी विरुद्ध प्रतिबन्धमा उत्रियो, राज्य हाम्रो हत्या गरेर तहमा उत्रियो, राज्यले हामीमाथि दमन गर्यो, जेल हाल्यो, तर हामीले कहिल्यै पनि हामी साम्राज्यवादका षड्यन्त्रमा झुकेका छैनौँ। हामीले कहिल्यै पनि बुटनको काम गरेका छैनौँ। हामीले कहिले पनि पुलिस आर्मीहरू विरुद्ध हमला गरेका छैनौँ। हामीले बारम्बार भन्दैछौँ, नेपालका प्रहरीहरूले पनि एकपटक देशको बारेमा सोच्ने बेला आएको छ, नेपालका आर्मीहरूले पनि देशको बारेमा सोच्ने समय आएको छ। हामीले बारम्बार भनेका छौँ, भन्दै आएका छौँ। हामी फेरि पनि भन्न चाहन्छौँ, यो देशलाई एकताबद्ध गर्ने कुरा, यो देशलाई हामीले एक ठाउँ ल्याउने कुरा, नेपालका सबै शक्तिहरूलाई, नयाँ गर्ने शक्तिहरूलाई, नेपालका अग्रगामी शक्तिहरूलाई एक ठाउँ ल्याउने कुरा हामीले के भनेका छौँ भने अब गर्नु जरुरी भएको छ। हामी अपिल गर्दैछौँ कि हामी नयाँ कम्युनिस्ट केन्द्र बनाउन सक्छौँ, कि हामीले समाजवादीहरूको केन्द्र बनाउन सक्छौँ, कि हामी देशभक्तहरू हामी एक ठाउँ आएर उभिन सक्छौँ। यदि सक्छौँ भने तपाईँहरू नडराउनुहोस्, तपाईँहरू खुट्टा नकमाउनुहोस्। तपाईँहरूको साथमा नेपाल कम्युनिस्ट पार्टी माओवादी छ। यो माओवादी पार्टी बलिदान गर्न तयार भएको पार्टी छ। तपाईँहरू एमाले खुट्टा नकमाउनुहोस्, केपीहरूले खुट्टा नकमाउनुहोस्, काङ्ग्रेसका शेरबहादुरहरूले पनि खुट्टा नकमाउन्, राप्रपा भन्ने पार्टीको पनि माया, देशको माया छ भने तिनीहरू पनि खुट्टा नकमाउन्। यो देशलाई आवश्यकता पर्यो भने बन्दुक बोकेर निस्कन सक्ने क्षमता र हिम्मत भएको पार्टी तपाईँहरूसँगै छ, नेपाली जनताहरूको बिचमा छ। हामीले के भन्न चाहन्छौँ भने यो देशलाई अब बेला भएको छ, निकास दिने बेला भएको छ। हाम्रो पार्टीले भनेको छ 500 र 100को 1000को नोटलाई नोटबन्दी गर्नुपर्छ। हाम्रो पार्टीले भनेको छ भ्रष्टाचार गर्ने मान्छेहरूलाई र उच्च स्तरीय छानबिन आयोग बनाएर भ्रष्टाचारीहरूलाई आजीवन जेल कारावासमा हाल्नुपर्छ। हाम्रो पार्टीले भनेको छ। हाम्रो पार्टीले शासकीय स्वरूपको सन्दर्भमा बोलेको छ, प्रत्यक्ष कार्यकारी प्रमुखको कुरा उठाएको छ। हामीले भनेका छौँ, हामीले धेरै कुरा अगाडि सारेका छौँ। अहिलेको सन्दर्भमा सर्वपक्षीय अन्तरिम सरकारको कुरा हामीले गरेका छौँ, संविधानको संशोधनको कुरा गरेका छौँ र राज्यको व्यापक पुनर्संरचना गर्नुपर्छ। राज्यका सरकारी कर्मचारीहरू, राज्यका विभिन्न निकायहरू, शिक्षा, स्वास्थ्य विभिन्न क्षेत्रमा भएका सबै तमाम तपाईँको राज्यका सबै संरचनाहरूमा व्यापक पुनर्संरचनाको आवश्यकता अहिले छ। हामीले भनेका छौँ यो कुरा गर्न सकिन्छ भने गरौँ। हामीले पूर्वका सन्दर्भमा पनि हामीले भनेका छौँ, हाम्रो पार्टीले किन त्रिभुवन प्रदेश नाम राखेको छ र सबै क्षेत्रमा भएका उत्पीडित जाति जनजातिहरूको पक्षमा हामीले भनेका छौँ। अब अग्राधिकार सहितको समाजवादी संघीयता भनेका छौँ। यो पुँजीवादी संघीयताले काम गर्दैन। त्यस कारणले पहिचानवादी साथीहरूलाई पनि हामी भन्न चाहन्छौँ, तपाईँहरू पुँजीवादी संघीयताको भ्रममा तपाईँहरू नपर्नुहोस्। त्यसले उत्पीडित जातिहरूलाई न्याय दिँदैन, उत्पीडित समुदायलाई न्याय दिँदैन। त्यसलाई हामी के भन्न चाहन्छौँ भने वर्गीय तपाईँको शोषणबाट, अहिले भएको स्वाधीनतामाथि भएको हस्तक्षेपबाट देशलाई मुक्त गराउनको निम्ति हामीले समाजवाद हुँदै नेपाली जनतालाई संघीयता, त्यसमा पनि अग्राधिकार सहितको संघीयता हामीले सिर्जना गर्नुपर्छ हामीले भनेका छौँ। त्यसैले हामी के भन्न चाहन्छौँ भने हामीले सबै क्षेत्रमा दिएका निकासहरू, हामीले सबै क्षेत्रमा दिएका अहिलेको सङ्कटलाई, अहिलेको तरलतालाई दिएका निकासहरूको बारेमा हामी सोच्नुपर्छ। हामी यो कुरा भन्न चाहन्छौँ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीको झापा जिल्लाको नेता कार्यकर्ता भएको हैसियतले हामी के भन्न चाहन्छौँ भने यो झापा जिल्लामा यति धेरै ड्रगीहरू, भ्रष्टाचारीहरू भएको छ। भर्खर तपाईँहरूले सुन्नुभयो होला, मालपोत कार्यालयमा देखियो, यहाँ तपाईँको चाहिँ नक्कली मही खडा गरेर महीको नाममा भएका ठगीहरू हामीले देख्यौँ। सुकुम्बासीका घर भत्काएका कुराहरू हामी सुन्दैछौँ। मिटर ब्याजीहरू खुल्लाआम रूपमा जनतालाई ठग्दै तपाईँको चाहिँ कारोबार गरेको कुरा हामीले देखिराखेका छौँ र सङ्घर्षमा पनि हामी छौँ। तपाईँहरू सबैलाई थाहा छ, एक गुन्डागर्दीहरू मौलाएको छ। नजिकैको चिकन नेकको सन्दर्भमा झापा जिल्लामा भएका गतिविधिहरू, विभिन्न प्रकारका षड्यन्त्रहरू हामीले देखेका छौँ। पहिचानवादीहरूको नाममा कुकुर जातिवादीहरूलाई झापा जिल्लामा कसरी घुमाइँदैछ, कसरी चलखेल गरिँदैछ भन्ने कुरा पनि हामीले नजिकबाट हेरेका छौँ। यति मात्र होइन, झापा जिल्लामा भदौ 23 र 24 गतेको घटनामा, भदौ 23 र 24 गतेको घटनामा प्रहरीको हतियार कसले लुट्यो, प्रहरीका कार्यालयहरू, प्रहरीका ब्यारेकहरू कसले जलायो, झापा जिल्लामा तोडफोड कसले गर्यो, हिंसा कसले मचायो, यो आवरणमा भिडियो फोटोको आधारमा देखेर आज जेल हालिएको छ। त्यो कुराप्रति हामी निन्दा गर्छौँ। ती सबै जेन्जीहरूलाई हामी छोड्नको निम्ति हामी माग गर्छौँ। तर यति भन्दै गएर हामी सुनेका छौँ, प्रहरीले जेन्जीहरूलाई लगेर, युवाहरूलाई लगेर कुटपिट गरेको छ, जेलमा हालेको छ, तिनलाई रिहा गर्नुपर्छ। तर बन्द कोठाभित्र बसेर त्यति बेला केही मान्छेहरू छन् झापा जिल्लामा जो कविको नाममा, साहित्यकारको नाममा, जो तपाईँको रङ्गकर्मीको नाममा, जो राजनीतिक दलका नेता युवाहरूको नाममा, जसले सफ्ट पावर बनाएर जसले आफ्ना आवरणहरूलाई भद्रतामा देखाउँदै आएका छन्, ती मान्छे केही मान्छेहरू छन्। ती मान्छेको नाम यो मुक्ति चोकमा हामी एक दिन टाँस्नेछौँ र ती मान्छेहरूलाई ल्याएर मुक्ति चोकमा चुनाउनेछौँ। लुसिफरहरूलाई याद गर्नुपर्छ, लुसिफरलाई याद गर्नुपर्छ। हामीले भनेका छौँ, मैले आज पनि फेसबुकमा हेर्दैछु, हामीले नोट गरेका मान्छेहरू, जसको नाम नोट गरेका छौँ, ती मान्छेहरूले आज फेसबुकमा के लेखे, साम्राज्यवादको विरुद्धमा लेखे कि लेखेनन् हेर्दैछु म। साम्राज्यवादको विरुद्धमा आएका पोस्टहरूमा लाइक गरे कि गरेनन् त्यो पनि हामी हेर्दैछौँ। ती मान्छेहरूले कहाँ के गर्दैछन् हामी हरेक घटनाहरू हामी निहाल्दैछौँ। हामी यहाँबाट भन्न चाहन्छौँ, झापाली जनतालाई झुक्क्याएर भ्रमित गरेर विभिन्न आवरणमा हामी हेर्दा राख्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा आएका मान्छेले एकता राख्नुपर्छ। खबरदार, खबरदार, राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा आएका केही मान्छेहरू छन्, ती मान्छेले राम्रोसँग ध्यान दिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका मान्छेहरू पनि देशलाई माया गर्ने मान्छे झुकिएर त्यो पार्टीमा छन् भने ती मान्छेले पनि अब सोच्नु बेला आएको छ। हामी भन्न चाहन्छु, खबरदार, झापाली जनतालाई भ्रमित गर्छ भने तिमीहरू हामी बन्दुकले कन्ट्रोल गर्न सक्छौँ, तिमीहरूको तागत छ भने तिमीहरू सडकमा आऊ। हामी यो कुरा भन्न चाहन्छौँ। हामीलाई किन्चित अलिकति पनि डर छैन, त्रास छैन। हामी कहिले त्रासमा डरमा हिँडेका मान्छे पनि होइनौँ। हामीले बलिदान गर्न पनि तयार भएका छौँ, हामी जेल जान पनि तयार भएका छौँ, देशलाई आवश्यकता पऱ्यो भने लड्न पनि तयार भएका छौँ। के तिमीहरूलाई लाग्छ तिमीहरूलाई सामाजिक सञ्जालमा बाढी चलाएर चुनावमा भोट ल्याउने, दुई तिहाईको सरकार बनाउने, नेपालको सार्वजनिक कब्जा गर्ने, अमेरिकी सेना नेपालमा ल्याउने, जनतालाई लुट्ने, तिमीहरूलाई यस्तो लाग्छ हामी जेलेन्स्की बन्न सक्छौँ नेपालमा? तिमीहरूलाई यो लागेको छ? तिमीहरूले ठानेका छौ? एकता राख्नुपर्छ। केही मान्छेहरूको लिस्ट बनाएर नेपाल कम्युनिस्ट पार्टी माओवादीले केही मान्छेहरूको लिस्ट बनाएर कति छौ तिमीहरू? 50 जना, त्यसै गरी 100 जना, अर्थ सब भ्रममा हिँडेका मान्छे छन्। कति छौ तिमीहरू? 50, 100, 100 मान्छेलाई घरबाट निस्किन दिँदैन। घरबाट चुनावमा घरबाट निस्किन दिँदैन। चुनावमा अब गुलाब मात्रै हुन्छ, गुलाब। यो गुलाबसँग खुकुरी हुन्छ, यो गुलाबसँग देशलाई माया गर्नेहरूको मुठी हुन्छ। चुनावमा अब गुलाब मात्रै हुन्छ। यो कुरा राज्यको जान्नुपर्छ। जनताले यो कुरा बुझ्छन्, जनतालाई यो कुरा बुझाउनुपर्छ, जनताले बुझ्छन्, बुझाउनुपर्छ जनतालाई। तिमीलाई लाग्छ जनतालाई भ्रमित गरेर, चुच्याएर, सधैँभरि चुच्याएर, ठगेर नेपाली जनतालाई ठग्ने, लुट्ने, देशलाई तिमीहरू युक्रेन बनाउने, तिमीहरू जेलेन्स्की बन्ने, तिमीलाई लाज लाग्दैन? आज अमेरिका जहाँ गयो त युद्ध लिएर गएको छ, अमेरिका जहाँ गयो त आतङ्क लिएर गएको छ। अमेरिकाले सार्वभौमिक देशमाथिको हस्तक्षेप जुन प्रकारले गर्यो, जेलेन्स्की जस्तो मान्छेहरू जन्माउने, त्यो देशका राष्ट्र प्रमुखहरूलाई गिरफ्तार गर्ने, लगेर थुन्ने, अमेरिकाले आफ्नो नाङ्गो ट्रम्प प्रशासनले, यो संसारमा ट्रम्प प्रशासनले आजको युगमा नाङ्गो नाच देखाएको छ। यो सबैलाई थाहा छ। यो कुनै पनि देशका न्यायप्रेमी जनताले, न्यायप्रेमी नागरिकहरूले यो कुरा स्वीकार्न सक्दैनन् र हामी पनि स्वीकार्न सक्दैनौँ। हामी भन्न चाहन्छौँ भेनेजुएलाको राष्ट्र प्रमुखलाई अमेरिकाले छोड्नुपर्छ। भेनेजुएलामाथि हस्तक्षेप गर्नु हुँदैन, त्यो देशको सार्वभौम सत्तामाथि हस्तक्षेप गर्न मिल्दैन। तिमीहरूले लगाएका आरोपहरू, तिमीहरूले जुन प्रकारले आरोप लगाएका छौ, बिना प्रमाणका आरोपहरू थोपेर, बिना प्रमाणका आरोपहरू लगाउने अनि उत्पीडित राष्ट्रलाई तिमीहरू ठग्ने, छिमेकीहरूलाई लुट्ने, छिमेकीहरूलाई घेराबन्दी गर्ने, छिमेकमा तिमीहरू चाहिँ आफ्नो तानाशाही प्रवृत्ति लागू गर्ने, यो कुरा सही हुँदैन। हामीले भनेका छौँ, हामी नेपालबाट भन्न चाहन्छौँ, नेपालमा अमेरिकी दूषित हावा बढाइएको धेरै समय भएको छ। एमसिसी पास भइसकेपछि लगातार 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 आफ्ना आफ्ना छौनाहरूलाई, आफ्ना ठगहरूलाई, आफ्ना दलालहरूलाई नेपालमा तयार पारिएको छ। कर्मचारीभित्रका केही दलालहरू छन्। हामी कर्मचारीलाई भन्न चाहन्छौँ, तपाईँहरू के नेपालको सेना प्रहरीको वर्दी लगाएर अमेरिका दलाली गर्न सक्नुहुन्छ? हामी नेताहरूलाई भन्न चाहन्छौँ, तपाईँहरू कम्युनिस्ट पार्टीको झन्डा बोकेर, समाजवादलाई कत्लेआम गर्न आएको अमेरिकाको चाहिँ पक्षपाती भएर दलाल बन्न सक्नुहुन्छ? तपाईँहरू देशको नाम बजाएर घाँटीमा नेपालको झन्डा बोकेर नेपालको झन्डा बोक्ने अनि यो देशलाई गद्दारी गर्न तपाईँहरू सक्नुहुन्छ? हामी यो कुरा पटक पटक प्रश्न गर्न चाहन्छौँ। जनतामा हामी जाँदैछौँ। यो अभियानको उत्कर्ष हामी काठमाडौँमा पुग्छौँ। यो सडक सङ्घर्ष पनि चल्छ। जनताले कुरा दिनै दिन बुझ्दै जाने स्थिति आउँछ। एजेन्डालाई हामी स्थापित गर्छौँ। यो देश अब एजेन्डाहरूको वरिपरि आउँछ। यो देश केही त तपाईँको जेलेन्स्कीहरूको वरिपरि होइन, केही त दलालको वरिपरि होइन। यो देश एजेन्डाको वरिपरि आउनै पर्छ, मुद्दाको वरिपरि आउनै पर्छ। हामी ल्याएरै छोड्छौँ। यदि आउँदैन भने जनतालाई हामी अपिल गर्छौँ, जनतालाई, यो देशमा भएका जेलेन्स्कीहरू, कठपुतलीहरू, दलालहरूलाई यो देशबाट हामीले पाका लगाउने र स्वाधीनता प्रेमी मान्छेहरू, देशलाई माया गर्ने मान्छेहरू, अग्रगामीहरू, देशभक्तहरू, लोकतान्त्रिक शक्तिहरू एक भएर यो देशलाई नेपाली विशेषताको समाजमा लानुपर्छ। हामी लान चाहन्छौँ। हामी सबै आयोजक जनसमुदाय भन्न चाहन्छौँ, झापाको मुक्ति चौकबाट भन्न चाहन्छौँ, आउनुहोस्, हातेमालो गरेर अगाडि बढौँ। चुनाव पनि हामीले गुलाबमा हामीले वरिपरि ल्याउनुपर्छ, अथवा हामी एउटा मोर्चा बनाउन चाहन्छौँ, कम्युनिस्टहरूको मोर्चा बनाउन चाहन्छौँ, देशभक्तहरूको मोर्चा बनाउन चाहन्छौँ। हामी मोर्चामा पनि एक ठाउँ आउन सक्छौँ, लड्न सक्छौँ। तर यो देशका षड्यन्त्र गर्नेहरू, भ्रम चर्नेहरू, युट्युबमा कराउनेहरू, युट्युबमा देखिनेहरू, टिकटकबाट आउनेहरू, फेसबुकबाट आउनेहरू, यी लुटेरा दलाल हामीले चिनौँ, समयमा चिनौँ र हामी के गरौँ भने यिनलाई सडकबाट हामीले प्रभाव पुर्याउनुपर्छ, जनताको बिचमा आउने कुराबाट रोक्नुपर्छ र वास्तवमा यो देशलाई माया गर्ने मान्छेलाई जिताउनुपर्छ। होइन भने छिट्टै नै यो देश युक्रेन जस्तो बन्ने खतरा बढेर गएको छ, सिरिया पोख्न जाने खतरा बढेर गएको छ। केही देशका नागरिकहरूलाई यो देश विरुद्ध तपाईँको अगाडि सार्ने, विभिन्न अतिवादीहरूलाई उकास्ने, अतिवादीहरूको विरुद्ध गृहयुद्ध गराउने, देशलाई भड्खालोमा राख्ने यो खतरा पनि बढेर गएको छ। त्यसैले सबै जनताहरू सचेत हुनुपर्छ। यो अभियानको महत्त्व त्यो कुरासँग जोडिएको छ। यो अभियानमा कति मान्छे छन्, कस्ता मान्छे छन्, त्यो कुरा हिसाब नगर्नुहोस्। तर यो अभियानमा आउने अभियन्ताले के भने, के लिएर आए, यो कुरा सबैले मनन गर्नुहोस्। हामी निरन्तर अगाडि छौँ। हामी सबै सामाजिक संस्थाहरूमा जोड्यौँ। यसको प्रचार प्रसार व्यापक हुन पाएन। यद्यपि हामी जति जुटेका छौँ, जसले सुनेका छौँ, यी सबैलाई म धन्यवाद दिन चाहन्छु र मेरो कुरा यही अन्त गर्दै।
म मेरो कुरा अन्त्य गर्दै हाम्रो यो समाजवादी युवा जागरण अभियानका अभियन्ता कमरेड ललितजीलाई म आफ्नो मन्तव्य राख्न आउनको निम्ति अनुरोध गर्छु। सँगै कार्यक्रम समापन गर्न आउनको निम्ति अनुरोध गर्छु।
नेपाल कम्युनिस्ट पार्टीद्वारा आयोजित समाजवादी युवा जागरणमा उपस्थित नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य तथा लिम्बुवान किराँत इन्चार्ज आदरणीय कमरेड दिपेशजी, यो अभियानमा उपस्थित सहभागी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय समितिका कमरेडहरू, यो अभियानमा सरिक नेपाल कम्युनिस्ट पार्टीका विभिन्न तहका नेता कमरेडहरू, यो युवा जागरण अभियानमा उपस्थित नेपाल कम्युनिस्ट पार्टी झापाका विभिन्न तह र तबकाका कमरेडहरू, यहाँ उपस्थित सुरक्षाकर्मी मित्रहरू, हाम्रो अभियानलाई यो चोकको कुना काप्चाबाट निहालिरहनुभएका आदरणीय जनसमुदायहरूमा म हाम्रो समाजवादी युवा जागरण अभियानको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। उपस्थित कमरेडहरू र आदरणीय जनसमुदायहरू, देश यति बेला अत्यन्तै गम्भीर सङ्कटमा फसिरहेको छ। हामी देख्छौँ केही समय अगाडि राजधानीमा भ्रष्टाचारको विरुद्धमा सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धका विरुद्धमा नेपालका नौजवान युवाहरूले एउटा विद्रोह गरे। त्यो विद्रोह सफलतातिर नपुग्दै त्यो विद्रोहले अङ्गीकार गरेका मुद्दाहरू स्थापित नहुँदै त्यसको अर्को दिन एउटा नेपालमा विध्वंस भयो, अर्थात् 24 गते नेपालमा विध्वंस भयो। नेपालका प्रशासनिक केन्द्रहरूमा आगजनी गरियो, विभिन्न मान्छेहरूका घरमा आगजनी गरियो र 23 गते उठेको युवाहरूको जागरण अर्थात् विद्रोहको कभरमा 24 गते यो देशमा विध्वंस मचाइयो र त्यसपछि अँध्यारो कुनाबाट नेपालमा एउटा सरकार बनेको छ। त्यो अँध्यारो कुनाबाट बनेको सरकार, जो सरकार त्यो 24 गतेको विध्वंसको आधारमा, अर्थात् 24 गते जे नेपालमा विध्वंस भयो त्यो विध्वंसको आधारमा एउटा सरकार बनेको छ, त्यो कठपुतली सरकार। यो युवा जागरण अभियान, यो समाजवादी युवा जागरणको पहिलो मुद्दा यो सरकार, यो अमेरिकीहरूको, यो विदेशीहरूको, यो युरोपियनहरूको, यो विदेशी शक्ति केन्द्रको बलमा बनेको, विदेशी शक्ति केन्द्रको चाहनामा बनेको कठपुतली सरकार तत्काल विघटन हुनुपर्छ र सर्वपक्षीय अन्तरिम सरकार गठन हुनुपर्छ भन्ने यो समाजवादी युवा जागरण अभियानको पहिलो मुद्दा हो, अर्थात् हाम्रो अभियानको पहिलो मुद्दा हो। त्यसपछि देश सङ्कटमा छ, हामीले भनेका छौँ, नेकपा माओवादीले 10-12 वर्षदेखि भन्दै आएको छ, यो देशमा सङ्कट गहिरिनुको मुख्य कारण, जनताले दुःख पाउनुको मुख्य कारण नेपालमा मौलाइरहेको, जताततै मौलाइरहेको भ्रष्टाचार हो। हामीले, हाम्रो पार्टीले, नेकपा माओवादीले भनेको छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि, भ्रष्टाचारीहरूलाई जेल हाल्नका लागि, अर्थात् समग्र नेपालमा व्याप्त रूपमा बढिरहेको भ्रष्टाचार अन्त्यका लागि शक्तिशाली नागरिक आयोग गठन हुनुपर्छ र त्यो आयोग मार्फत दोषी कहलाइएका व्यक्तिहरू, दोषी ठहर भएका व्यक्तिहरूलाई कारवाही गर्नका लागि, अर्थात् तिनलाई सजाय फैसला गर्नका लागि एउटा शक्तिशाली अदालत गठन गरिनुपर्छ र त्यो अदालतबाट फैसला गरिएको निर्णयलाई कुनै पनि अदालतमा, अर्थात् कुनै पनि नेपालका अदालतमा पुनरावेदन गर्न पाइने छैन र भ्रष्टाचारीलाई अन्तिम भ्रष्टाचारीलाई आजीवन जेल खोज्नका लागि त्यो अदालतको निर्णय अन्तिम हुनेछ भनेर त्यो अदालत गठन गर्नका लागि, भ्रष्टाचारको अन्त्यका लागि, भ्रष्टाचार अन्त्यका लागि शक्तिशाली नागरिक आयोग गठन गर्नका लागि दबाब स्वरूप हाम्रो यो समाजवादी युवा जागरण अभियानको उद्देश्य हो। तेस्रो कुरा, अहिले एउटा निर्वाचनको नाटक मञ्चन गरिँदैछ। हाम्रो पार्टीले पनि यो निर्वाचनलाई हामीले स्वच्छ, भयरहित र निष्पक्ष निर्वाचन हुने हो भने नेकपा माओवादी पनि निर्वाचनमा सहभागी हुन्छ। नेकपा माओवादी नेपाललाई दोहन गर्दै आएका, नेपाललाई हरिकङ्गाल बनाउने, नेपाललाई अहिलेको यो सङ्कटको दलदलमा फसाउने दलहरू, पार्टीहरूसँग नेकपा माओवादी एउटा सुशासनको मुद्दा लिएर निर्वाचनमा प्रतिस्पर्धा गर्न तयार छ। निर्वाचनमा जनताको अभिमतद्वारा नेकपा माओवादी अनुमोदन हुन तयार छ र त्यो निर्वाचन स्वच्छ, भयरहित र नेपाली जनताको मस्तिष्कले, नेपाली जनताको बलबुताले, नेपाली जनताको ताकतले त्यो निर्वाचन हुनुपर्छ र त्यो निर्वाचनमा नेकपा माओवादी पनि सहभागी हुन्छ। र यो निर्वाचन नेपालको भाग्य र भविष्य फैसला गर्ने निर्वाचन हुनेछ। यो निर्वाचन विदेशी शक्ति केन्द्रहरूले आफ्ना दलालहरू खडा गरेर आफ्ना इन्ट्रेस्टहरू लाद्नका लागि यो निर्वाचनलाई प्रयोग गर्ने खतरा बढेको छ। यो निर्वाचनलाई आफ्ना दलालहरू खडा गरेर आफ्ना अड्डाहरू नेपालमा जमाएर नेपालमा विध्वंस मचाउनका लागि विदेशीहरूले चलखेल गरिरहेका छन् र यो निर्वाचन नेपाली जनताको पक्षमा हुनुपर्छ र नेपाली जनताका पक्षमा हुनका लागि नेकपा माओवादीलाई नेपाली जनताले अनुमोदन गर्नुपर्छ र नेपाली जनताले एकपटक नेपाली जनताको अभिमत, नेपाली जनताको समर्थन नेकपा माओवादीलाई हुनुपर्छ भनेर हाम्रो यो समाजवादी युवा जागरण अभियानले को उद्देश्य, यो निर्वाचन सम्बन्धी उद्देश्य यो रहेको छ। त्यसै गरी अहिले नेपालमा विभिन्न चलखेलहरू भइरहेका छन्। दिनदिनै पार्टीहरू जोडिने, पार्टीहरू फुट्ने, नेपालका विभिन्न विदेशी शक्ति केन्द्रहरूले खडा गरेका, वर्षौंदेखि तयार पारेका बारबारा फाउन्डेसनका मान्छेहरू, अमेरिकन युथ काउन्सिलका मान्छेहरूलाई खडा गरेर नेपाललाई युक्रेनको बाटोमा, नेपाललाई विध्वंसको बाटोमा लिने प्रयत्न भइरहेको छ। हामी नेपालका लाखौं हजारौं युवाहरूको तर्फबाट खबरदारी गर्न चाहन्छौँ। यो युवा जागरण अभियान खबरदारी गर्न चाहन्छ कि नेपालमा त्यो सम्भव छैन। तिमीहरूले जे सपना देखेका छौ, नेपाललाई विध्वंस मचाएर नेपाललाई खरानी बनाउने जे सपना बोकेका छौ, आफ्ना दलालहरू खडा गरेर एउटा निर्वाचनको नाटक मञ्चन गरेर आफ्ना दलालहरू खडा गर्ने र त्यसपछि नेपाललाई आफ्नो क्रीडा स्थल बनाउने जे सपना देखेका छौ, त्यसलाई परास्त गर्नका लागि यो युवा जागरण अभियानको उद्देश्य रहेको छ। आदरणीय झापावासी जनसमुदायहरू, झापा एउटा इतिहास बोकेको जिल्ला हो। झापा सामन्तवादका विरुद्धमा, हिजो पञ्चायतका विरुद्धमा, राणाहरूका विरुद्धमा एउटा आफ्नो बलियो समर्थन अर्थात् विरोध, देश र जनताका लागि लड्ने शक्तिलाई समर्थन र देश र जनताका विरुद्धका शक्तिहरूलाई विरोध गर्ने एउटा ऐतिहासिक भूमि हो। हामी यो भूमिबाट, यो एउटा पूर्वको केन्द्रबाट हामी आह्वान गर्न चाहन्छौँ कि नेपाली जनताले अब सोच्ने बेला भएको छ। नेपाली जनताले अब आफ्नो निर्णय सही ठाउँमा गर्ने बेला भएको छ। आफ्नो निर्णय यदि सही ठाउँमा गरिएन भने नेपाली जनताले अर्थात् झापाली जनताले अब पनि सही ठाउँमा समर्थन गरेनन् भने, सही शक्तिलाई, सही राजनीतिक पार्टीलाई चयन गरेनन् भने निकट भविष्यमा यो देशमा हामीले कल्पना गरेको भन्दा ठुलो, यो देशमा हामी नेपाली जनताले कल्पना गरेको भन्दा ठुलो निकै अकल्पनीय विध्वंसतिर नेपाल जानुपर्नेछ र त्यसतर्फ आम झापाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी अपिल गर्नका लागि हामी झापाबाट, पूर्वको केन्द्र काँकडभिट्टाबाट, झापाबाट हामीले युवा जागरण अभियान सुरु गरेका छौँ र यो अभियान पूर्वी नेपालका तराईका विभिन्न जिल्लाहरूमा हामी सञ्चालन गर्नेछौँ र जनतालाई जागरुक बनाउनेछौँ। हामी हातेमालो गर्नेछौँ। जनताका सुख दुःखलाई हामी टिपोट गरेर नेपालको राजनीतिक सङ्कटलाई कसरी निकास दिन सकिन्छ, नेपालको राजनीतिक सङ्कटलाई कुन शक्तिले सही रूपमा निकास दिन सक्छ भन्ने कुरा हामी जनतालाई जागरुक बनाउनेछौँ। अहिले नेपालमा रातारात दिन दोगुना रात चौगुना विभिन्न खेलहरू भइरहेका छन्। कसरी आफ्ना विदेशी शक्ति केन्द्रहरूले कसरी आफ्ना एजेन्टहरूलाई सफल पारेर नेपालमा एउटा प्रलयकारी विध्वंस मचाउन सकिन्छ, नेपाललाई कसरी आफ्नो खेल मैदान बनाउन सकिन्छ भन्ने खेल खेलिरहेका छौँ। हामी यही अभियान मार्फत चेतावनी दिन चाहन्छौँ, नेपालका युवाहरू, नेपालका नौजवानहरू, नेपालका नौजवानहरूका नसामा रगत बगेको छ। हामी यो रगत हामी यो देशका लागि चढाउन चाहन्छौँ। हामी हाम्रो रगत आवश्यक पर्यो भने हामी यो देशका लागि बलिदान दिन चाहन्छौँ, तर कुनै पनि शक्ति केन्द्रहरूको दबाब, कुनै पनि शक्ति केन्द्रको यहाँ खेल, यहाँ कुनै पनि शक्ति केन्द्रको दबदबा हामी सहन्नौँ र हामी यहीँबाट उद्घोष गर्न चाहन्छौँ, विदेशी शक्ति केन्द्रका मालिकहरू तिमीहरू खबरदार, हामी नेपालका कुना कुनाबाट यो युवा अभियानले, यो समाजवादी युवा जागरणले तिमीहरूलाई लखेटेर तिमीहरूलाई सीमा कटाउनेछ भन्ने कुरा राख्दै र यो युवा जागरण अभियान नेपालका तमाम युवा, समाजवादी युवा, देशभक्त युवाहरू, देशलाई माया गर्ने युवाहरूको एउटा जागरण अभियान हो र यो युवा अभियानमा सम्पूर्ण झापाली युवाहरूलाई सरिक हुन, सम्पूर्ण नेपालका युवाहरूलाई यो अभियानमा सामेल हुन हामी विशेष अपिल गर्दछौँ र हामी यो अभियान हाम्रो देशको पक्षमा, राष्ट्रको पक्षमा, जनताको पक्षमा हामी यसलाई रूपान्तरण गर्नेछौँ र लैजानेछौँ भन्ने कुरा राख्दै म मेरा भनाइ अन्त्य गर्छु। हवस् त, धन्यवाद, अभिवादन।